सानै उमेरमा युवा व्यवसायी भएर यहाँ अगाडि बढ्नु भएको छ।
हजुर।
कति समय भयो तपाईँले व्यवसायलाई अपनाउनु भएको?
म कफी इन्डस्ट्रीमा लागेको चाहिँ 3.5-4 वर्ष भइसक्यो। सुरुका दिनहरूमा चाहिँ मलाई कफीमा इन्ट्रेस्ट लागेको भएर यो स्किल्स पनि सिकौँ न, काम लाग्छ, भविष्यको दिनमा काम लाग्छ भनेर मैले सिकेको थिएँ। अनि साथसाथै त्यसपछि चाहिँ मलाई ट्रेनर बन्नको लागि अफर आयो सिके पश्चात नै। अनि सुरुको दिनहरूमा चाहिँ मैले 1.5 वर्ष 2 वर्ष जति चाहिँ अरू कम्पनीहरूमा जागिर खाएँ, मैले ट्रेनरको रूपमा जागिर खाएँ। अनि मैले लगभग 500-700 जनाभन्दा बढी बारिस्टा ट्रेनीहरूलाई चाहिँ ट्रेनिङ गराएर त्यो सफलता हासिल गरेँ। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दा अब एउटा टाइम आउँछ नि त, विदेश जाने कि नेपालमै अब केही सुरुवात गर्ने कि भनेर।
हातमा सिप पनि भयो होइन?
हजुर। अनि त्यसपछि मेरो परिवारले पनि मलाई अब विदेश जान मन छैन, नेपालमै केही गर्न मन छ भने एउटा व्यवसाय गरेर हेर न त छोरा, हामी पनि सहयोग गर्छौँ, तिमीसँग पनि छ होला अलिअलि लगानी, हामी पनि गरिदिन्छौँ, एकचोटि सुरुवात गरेर हेर भनेर कपिङ रुमको चाहिँ त्यसरी सुरुवात भएको थियो।